अन्तत finally most awaited Nepali film बलिदानको title song release भएको छ। अब एकदमै प्रतीक्षित सङ कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। आज मैले सङको रिभ्यू किन गरिरहेको छु भने रिभ्यू गर्नुको कारण पनि एकदमै इन्ट्रेस्टिङ छ र यस सङको बारेमा भन्नुपर्दा म नबोली बस्न भने सकिनँ। यस गीतमा सुजन चापागाईको सङ्गीत र स्वर रहेको छ भने लिरिक्स रहेको छ हर्क साउदको। यस मुभीको अहिलेसम्म जति पनि कन्टेन्टहरू आए, मुभीको एक एक कन्टेन्टले एकपछि अर्को गर्दै एकदमै धेरै एक्साइटेड बनाउँदै लगिरहेको छ। तर यस गीतभन्दा अगाडि आएको टिजरले भने दर्शकहरूको एक्साइटमेन्ट बढाउनुको साटो टिजरले घटाउने काम गरेको थियो। दर्शकहरूले जुन किसिमको एक्सपेक्टेसन राखेर बसेका थिए त्यसमा यस मुभीको टिजर म्याच नभएको भन्ने कुरा स्पष्ट बुझिन्छ। दर्शकहरूको एक्सपेक्टेसनमा टिजर बिल्कुलै म्याच भएन। तर आज यस मुभीको टाइटल सङ आइरहँदाखेरि अनि यस टाइटल सङलाई हेरिसकेपछि मलाई यस्तो लाग्यो, नेपाली फिल्म क्षेत्रमा पक्कै पनि केही नयाँ पाक्दैछ। मुभीको अडियोको कुरा गर्नुपर्दा, यस सङको अडियो डिपार्टको कुरा गर्नुपर्दाखेरि सङको लिरिक्सदेखि लिएर कम्पोजिसन अनि स्वर एकदमै दमदार छ। यस सङलाई एकपटक मात्र होइन, पटक पटक सुन्न मन लाग्छ र यो सङलाई सुनिरहँदाखेरि यस्तो लाग्छ, यसको लिरिक्सहरूलाई एकदमै ध्यान दिएर सुन्ने हो भने हाम्रो शरीरमा गुजबम्स पक्कै पनि निस्किन्छ। एकदमै टच्ची सङ बनेको छ। उता भिडियोको कुरा गर्ने हो भने हाम्रो नेपाली चलचित्र क्षेत्रमा पहिलो पटक यस्तो टाइपको भिडियो बनेको छ। मैले पहिलादेखि नै भन्दै आएको हो, फिल्म रिलिज हुनुभन्दा अगाडि रिलिज हुने गीतहरूको यस्तो टाइपको भिडियो बनाउनु पर्ने हुन्छ भनेर पहिलादेखि नै भन्दै आइरहेको थिएँ र मलाई लाग्छ यो कुराको सुरुवात बलिदान मुभीको टिमले गरेको देखिन्छ, जसमा थोरै थोरै भिडियो चलाइन्छ र त्यसमा केही मोसनहरू खेलाइन्छ र साथमा एनिमेसन पनि गरिएको छ। भिडियो हेर्दाखेरि एकदमै नयाँ लाग्यो र त्यति मात्र होइन, यो गीत सुनिरहँदा र हेरिरहँदाखेरि यस्तो लागिरहेको थियो मैले गीत हेरिरहेको छु कि असली टिजर हेरिरहेको छु। जुन कुरा टिजरमा देख्न पाइएको थिएन त्यो कुराहरू गीतमा देख्न पाइएको छ। मुभीको एक एक सिन अनि एक एक फुटेजहरूले मुभी हेर्नको लागि एकदमै धेरै एक्साइटेड बनाउँछ र यो गीतको भिडियो हेरिरहँदाखेरि मलाई यस्तो लागिरहेको थियो, सन्तोष सेन पनि एउटा दूरदर्शी फिल्म मेकर हुन्। उनले पहिले थाहा पाइसकेको थिए नेपालमा यस्तो हुनुपर्छ अनि हुँदैछ भन्ने कुरा, जुन अहिले हाल नेपालमा भर्खरै मात्र जेन्जीहरूले जुन किसिमको प्रदर्शन गरे यस चलचित्रको गीतमा त्यस्तै किसिमको भिडियोहरू देख्न सकिन्छ, जुन कारणले गर्दाखेरि यस चलचित्रलाई अझै धेरै प्लस पोइन्ट हुने देखिँदैछ। केही दिन अगाडि मात्र घटेको घटनालाई हामीले अब केही दिनमा नै पर्दामा देख्न पाउने भएका छौँ। गीतमा देखाए अनुसार भन्ने हो भने मुभीको स्टोरी पनि एकदमै दमदार छ जस्तो देख्न सकिन्छ। अब यो गीत हेरिसकेर सुनिसकेपछि अब पर्खाइ छ त यस मुभीको ट्रेलरको, कहिले आउला अनि कस्तो आउला। जे होस्, यति बेलालाई भने मुभीको सङ एकदमै दमदार आएको छ। अनि तपाईँहरूलाई यस मुभीको सङ कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।